सम्पन्न भएको र नर्सरी बाटिका वृक्षारोपण तथा रक्तदान कार्यक्रम जस्ता सामाजिक कार्य समेत गरिसकेको बेहोरा सहर्ष जानकारी गर्दछौँ। नेपालको समग्र नर्सरी क्षेत्रको तथ्याङ्क हेर्दा 11.83 अर्बको लगानी रहेको, वार्षिक 6.43 अर्बको आर्थिक कारोबार रहेको, 3901 भन्दा बढी नर्सरी व्यवसायीहरू रहेको देखिन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 1,20,000ले रोजगारी प्राप्त गरेका छन्। यस व्यवसाय सङ्घले नेपाल सरकार केन्द्रीय तथ्याङ्क विभागसँग सहकार्य गरी आगामी वर्ष देशभरिका पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी र जडीबुटीको नर्सरीहरूको सम्पूर्ण तथ्याङ्क सङ्कलन गरी प्रकाशन गर्ने लक्ष्य लिएको छौँ। यस माध्यमबाट समग्र नर्सरी क्षेत्रको संलग्नता, रोजगारीको सिर्जना, लगानी लगायत नर्सरीको माध्यमबाट राज्यलाई पुर्याएको योगदान र पुर्याउन सक्ने योगदानको आधारशिला प्रस्तुत गर्ने उद्देश्य लिएका छौँ। यस संस्थाले समग्र नर्सरी क्षेत्रमा क्रियाशील नर्सरी व्यवसायीहरूले दिनानुदिन भोगिरहेको नीतिगत, कानुनी, प्रक्रियागत र व्यावहारिक समस्याको पहिचान गर्दै दीर्घकालीन समाधान गर्न सहजीकरण गर्नुका साथै उत्पादनमा सहयोग पुर्याई फुल तथा वनस्पति क्षेत्रबाट राष्ट्रिय रूपमै टेवा पुर्याउने बृहत लक्ष्य लिएका छौँ। यसका लागि सङ्घीय, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूबाट सहयोग, समन्वय र सहकार्यको अपेक्षा राखेका छौँ। विदेशबाट हुने आयातलाई प्रतिस्थापन गरी स्वदेशी उत्पादनको प्रवर्धन गरी आत्मनिर्भर बन्न देशभित्र उपलब्ध विभिन्न भूगोल र हावापानीको सदुपयोग गरी तुलनात्मक लाभको क्षेत्रमा लगानी बढाउन, भूउपयोग नीति लगायत उत्पादनसँग सम्बन्धित स्रोत साधन, पुँजी, प्रविधि तथा बजारबीच सन्तुलित ढङ्गले व्यवस्थित गर्न कर नीति लगायत विभिन्न नीतिगत, कानुनी र प्रक्रियागत सहजीकरणका लागि साथै यसका लागि अनुकूल वातावरण तयार गरिदिन सङ्घीय सरकारसँग अनुरोध गर्दछौँ। प्रदेशको विशिष्ट भौगोलिक विशेषता तथा क्षेत्रीय माग र आपूर्ति तथा उत्पादन विशेषमा उपयुक्त प्रविधिको पहिचान, विकास र विस्तार गरी उत्पादकत्व वृद्धि गर्ने, व्यवसायीहरूको क्षमता विकास, उत्पादनको सहज बजारीकरण एवं जन अभिरुचि बढाउने खालका लगानी मैत्री वातावरणको सिर्जना गर्नेतर्फ यस सङ्घको पहल हुनेछ।
र यो नर्सरी व्यवसायी सङ्घबाट आयोजना भइरहेको यस्तो एक्सपोमा हामी चाहिँ पुष्प विकास केन्द्र पहिलो एक्सपोबाट नै निरन्तर रूपमा सहभागी भई सहकार्य गर्दै आएका छौँ। र यो एक्सपोले विभिन्न खालको चाहिँ भनौँ न प्रविधिहरूको एकअर्कामा आदान प्रदान हुने अवस्थाको सिर्जना गर्नुको साथै हाम्रो यो व्यावसायिकतालाई पनि अभिवृद्धि गर्नलाई ठुलो भूमिका खेलिरहेको जस्तो चाहिँ मलाई लाग्छ। र हामी कृषिको सन्दर्भमा भन्नुपर्दाखेरि नर्सरी व्यवसायीलाई हामी कृषिको चाहिँ आधार स्तम्भकै रूपमा लिन्छौँ र नर्सरी राम्रो नभइकन, नर्सरीमा गुणस्तरीय जातीय शुद्धता सहितको बिरुवा उत्पादन नभइकन हाम्रो विशेष गरेर बागवानी क्षेत्र अगाडि बढ्न सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। र यसै सन्दर्भमा म सम्पूर्ण नर्सरी व्यवसायीहरूलाई विशेष गरेर दीर्घकालीन महत्त्व राख्ने फलफुल, जडीबुटी भयो, कृषि वन भयो, यस्ता विधाहरूको चाहिँ बिरुवा उत्पादनमा अझ विशेष ध्यान दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै अहिले चाहिँ पछिल्लो समयमा हामीले हेर्दाखेरि कतिपय बिरुवाहरू, आलङ्कारिक महत्त्वको बिरुवाहरूदेखि लिएर फलफुलको बिरुवाहरू पनि धेरैजसो चाहिँ विदेशबाट आयात भइरहेको देखिन्छ। र कस्तो पनि देखिन्छ भन्दाखेरि विदेशबाट माउबोटको रूपमा अथवा प्लान्टिङ मेटेरियलको रूपमा आयात भएर त्यसलाई चाहिँ यहाँ भ्यालु एडिसन गर्दै यहाँ थप रोजगारी सिर्जना गर्दै अगाडि बढाउनु त त्यो राम्रो पक्ष हो, तर सोझै कन्ज्युमरकोमा पुग्ने हिसाबले चाहिँ त्यस्तो बिरुवाहरू आयात हुन अहिले हाम्रो नियामक निकायहरूले पनि रोकिरहेको छ। र यसलाई हामी नर्सरी व्यवसायीहरूले पनि सकेसम्म यसलाई चाहिँ कम गर्दै लानुपर्छ भन्ने मैले यहाँ अनुरोध गर्न चाहेँ। र यसै सन्दर्भमा आयातलाई केही हदसम्म प्रतिस्थापन गर्न सकिन्छ कि भनेर हामी पुष्प विकास केन्द्रले पनि विगत को वर्षदेखि चाहिँ तन्तु प्रजनन प्रयोगशालाबाट केही आलङ्कारिक बिरुवाहरू उत्पादन गर्दै आएका छौँ र केही नर्सरी व्यवसायीहरूले हामीसँगबाट चाहिँ बिरुवाहरू लगेर थप त्यसमा भ्यालु एडिसन गरेर पनि फाइदा लिइरहनु भएको छ। र थोरै मैले हाम्रो बागमती प्रदेश सरकारको तर्फबाट भन्नुपर्दाखेरि हाम्रो माननीय मन्त्रीज्यू नै यहाँ हुनुहुन्छ, उहाँले थप कुराहरू राख्नुहुन्छ। तर पनि बागमती प्रदेश सरकारले विशेष गरेर बागवानी क्षेत्रमा आफ्नो कार्यक्रमहरू धेरै कन्सन्ट्रेट गरिरहेको छ। र पुष्पको मात्रै कुरा गर्दाखेरि लगभग हामीसँग यो चालु आर्थिक वर्षमा 8 देखि 10 करोड बराबरको चाहिँ कार्यक्रमहरू छ। यसमा विशेष गरेर प्रवर्धनको कार्यक्रमहरू सँगसँगै केही स्टार्टअपको कुराहरू र सँगसँगै यो संरक्षित संरचनालाई चाहिँ बढाउने कुराहरू त्यो कार्यक्रमहरू छ। र अझ यो वर्ष चाहिँ हाम्रो बागमती प्रदेश सरकार मार्फत चाहिँ यो पुष्प क्षेत्रको उत्कृष्ट कृषक, राष्ट्रिय स्तरमा उत्कृष्ट कृषकको लागि पनि कार्यक्रम सञ्चालन भएर अहिले त्यो छनौट पनि भइसकेको छ।
हामी प्रोफेसनल सोसाइटी हौँ। यो हर्टिकल्चर बागवानीको प्रवर्धनको काम गर्छौँ। खास गरेर यो प्रोफेसनल सोसाइटी भएको हुनाले एडभोकेसीका कामहरू गर्छौँ, हर्टिकल्चरसँग सम्बन्धित अरू पोलिसीगत कुराहरूमा इन्टरभेन्सन गर्छौँ, सरकारलाई सल्लाह दिने, सुझाव दिने यस्ता कामहरू गर्छौँ। र नान अहिले हामीसँग सँगसँगै छ, फ्यान पनि सँगसँगै छ। हामीले सबैलाई सँगसँगै लिएर हिँड्ने हाम्रो प्रयास पनि छ र यसमा हामी सरकारसँग पनि आबद्ध भएर काम गर्दैछौँ र निकट भविष्यमै यो खास गरेर पुष्प प्रवर्धन नीति जुन छ हाम्रो, त्यसैलाई आधार मानेर हामीले एउटा कन्फरेन्स पनि गर्दैछौँ। यसमा हामी सबै छौँ। त्यति बेला अलिकति पुष्प नीतिको बारेमा केही कुराहरू, अबको अवस्थामा कसरी पुष्प नीतिलाई लान सकिन्छ भन्ने विषयमा अलिकति हामी छलफल गर्छौँ। त्यति बेला पनि यहाँहरू धेरैजना त्यसमा सहभागी हुनुहुनेछ भन्ने मलाई आशा छ। र अहिले यो एक्सपोको बारेमा मात्रै दुई तिनवटा कुरा गर्छु मैले। अघि हाम्रो गोदावरीको प्रमुखजीले भन्नुभयो, वास्तवमा हामीलाई केही चिजहरू बाहिरबाट ल्याउनु पर्छ जर्मप्लाज्मको रूपमा, तर हामीले त्यसलाई एउटा बेसिक चिजको रूपमा मानेर त्यसलाई मल्टिप्लाई गर्ने हिसाबले जानुपर्छ एउटा कुरा। अर्को कुरा के छ भने हाम्रो लोकल स्थानीय सम्भाव्यता धेरै कुराको छ, ती चिजलाई पनि हामीले एउटा लोकल प्रडक्टहरूलाई नै बढी फोकस गरेर काम गर्न सक्यौँ भने हाम्रो लगानी घट्ने, हाम्रो स्थानीय जडीबुटी फल फुलको प्रवर्धन हुने सम्भावना बढी हुन्छ। त्यसमा पनि ध्यान पुगोस् भन्ने म चाहन्छु। र एउटा कुरो के लाग्छ भने यो फलफुल नर्सरीको केसमा खास गरेर फलफुलको क्षेत्रमा चाहिँ नि अलिकति केही हामीले नियमन गर्नुपर्ने कुराहरू छन्। खास गरेर हाम्रो यो क्वारेन्टाइन पेस्टहरू, प्याथोजनहरूको कारणले गर्दाखेरि त्यसमा हामी एउटा स्ट्यान्डर्ड पनि अहिले बनाउँदैछ राष्ट्रिय फल विकास केन्द्र।
यो काठमाडौँ, ललितपुर, भक्तपुरमा र काभ्रे र चितवन का के जिल्लाहरूमा चाहिँ खास गरिकन पुष्प विकास, पुष्प क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ र कसरी यसलाई चाहिँ यो व्यवस्थामा टिकाइराख्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। खास गरिकन यसमा चाहिँ नि हाम्रो सरकारी क्षेत्रभन्दा पनि यहाँहरू सबै हामीलाई थाहा छँदैछ, निजी क्षेत्रको चाहिँ ठुलो भूमिका छ, ठुलो रोल यसमा रहेको छ र आजसम्म जुन हामीले आउटपुटहरू, जुन रिजल्टहरू हामीले प्राप्त गरेका छौँ, यसमा चाहिँ नि सरकारको ब्याकअपको साथसाथै निजी क्षेत्रको चाहिँ नि निकै ठुलो भूमिका रहेको कुरालाई हामीलाई नकार्न सक्दैनौँ। र यसमा खास गरिकन अब अघि नै भनिसक्यो, अब हाम्रो पूर्व वक्ता चाहिँ नि सरहरूले पनि भनिसक्नु भएको छ, अलिकति के छ भने यो सिडसँग चाहिँ नि यसलाई अलि जोडेको हुनाले अब हामीले हाम्रो उपभोक्ताहरूलाई, किसानहरूलाई जसले यो उपभोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि सबैले हामीले के कुरा बुझ्नुपर्छ भने हामीले क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन र यसको सप्लाईलाई पनि के भने रिजनेबल कस्टमा सबैले पाउने गरी हाम्रो सबैको ध्यान चाहिँ के हुनु पर्यो भने हाम्रो क्लाइन्टहरू चाहिँ एकदम किसानहरू, उपभोक्ताहरू चाहिँ नि उहाँहरूको चाहिँ नि आशय के हुन्छ भने सस्तोमा राम्रो गुणस्तरको चिज चाहिँ चाहे सरकारले होस् चाहे प्राइभेट सेक्टरले होस् हामीलाई उपलब्ध गराओस् भन्ने हुन्छ। हामीले त्यो कुरालाई खास गरी ख्याल गर्नुपर्छ। सबै क्षेत्रले ख्याल गरिदियो भने चाहिँ quality sapling with reasonable price, मैले सधैँ भन्ने गरेको छु होइन, रिजनेबल प्राइसमा क्वालिटी सेप्लिङहरू चाहिँ नि हाम्रो उपभोक्ताहरूलाई प्राप्त गर्नु पर्यो। यसमा सबै हामी चाहिँ नि कन्सन्ट्रेटेड रूपमा सबै सेक्टर चाहिँ लाग्नुपर्छ। र अलिकति के हुन्छ भने अब यो उपभोक्ताहरूलाई थाहा हुँदैन यसको कस्ट कति हो, कति लागत हो, कतिमा हामीले प्राप्त गर्ने हो होइन। यो चाहिँ नि जुन चाहिँ अब नर्सरी एसोसिएसन नेपाल छ, फ्यान छ, विभिन्न सङ्घ संस्थाहरू छ, यसले चाहिँ नि के भन्नु के कुरामा चाहिँ ख्याल गर्नुपर्छ भने हामीले अब क्वालिटी चिज खालि मलाई के के कुरा लाग्छ भने धेरै सप्लाई चाहिँ रिजनेबल कस्टमा चाहिँ धेरै जनतालाई चाहिँ पुर्याउनु पर्यो। त्यसको लागि हामीले संरचनागत सुधारहरू केही चाहिँ नि रेगुलेटरी कामहरू सरकारले गर्नु नै पर्छ, त्यो बाध्यात्मक कुरा छ। किन भन्दाखेरि हामीले अब चाहिँ सरकार भएपछि अब त्यो डिजिज प्लान्टहरू होइन, इन्फेक्टेड चिजहरू ल्याउन दिन भन्ने त त्यो कुरा चाहिँ नेसनले सक्दैन। हेर्नु, त्यसमा चाहिँ केही न केही अलिकति बेरियर त हुन्छ नै। त्यसमा चाहिँ नि के भने त्यसमा धेरै चाहिँ नि अन्नेसेसरी हर्डल्सहरू छन् भने पोलिसीबाट हामीले चेन्ज गरेर हामीले नीति बनाएर अथवा कानुन फेरेर गर्नुपर्छ। अदरवाइज त्यसलाई फलो गर्नु अर्को हुन त डिजी साहबले नै यसमा कुरा गर्नु होला। अदरवाइज चाहिँ नि हाम्रो त्यसको चाहिँ कुनै वे आउट छ जस्तो लाग्दैन होइन। अरू कुरामा चाहिँ के भने अब निजी क्षेत्रले खास गरिकन एकदम ठुलो होल्डिङ यसमा चाहिँ छ, हामीलाई त्यो कुरा रियलाइज भएको छ। अब चाहिँ नि त्यसमा चाहिँ क्वालिटी चिज पाओस् है विथ रिजनेबल प्राइस, फेरि पनि यो कुरा म दोहोऱ्याउन चाहन्छु। र त्यसमा हामीले जे फेसिलिटेट गर्नुपर्छ बागमती प्रदेश सरकारको तर्फबाट त मान्य मन्त्रीज्यूले पछि नै कुरा गर्नु होला, तर हामीले यसलाई लिस्ट प्रायोरिटीमा राखेको छैन, यसलाई टप प्रायोरिटीमै राखेर चाहिँ अहिले हामीले कामहरू गर्दैछौँ।
एक्स्पो जुन सञ्चालन गरिरहेको छ, यसको लागि चाहिँ वास्तवमा पछाडि धेरै छोटो समयमा पनि नर्सरी एसोसिएसनले जुन गति लिएर अगाडि बढिराखेको छ, त्यसको लागि म नर्सरी एसोसिएसन अफ नेपाललाई हार्दिक बधाई दिन चाहन्छु। र यो एक्सपोमा पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र वास्तवमा पुष्प क्षेत्र भनेको वातावरणको हिसाबले, रोजगारीको हिसाबले र अझै आयात प्रतिस्थापनको हिसाबले पनि एउटा महत्त्वपूर्ण क्षेत्र केही हदसम्म छ र अझै महत्त्वपूर्ण योगदान यसले पुर्याउन सक्ने सम्भावना प्रचुर मात्रामा रहेको अवस्था छ। र अहिलेको परिस्थितिमा विशेष गरी सङ्घीयता पछाडिको अवस्थामा पुष्प विकास केन्द्र जसले राष्ट्रभरि नै देशभरिकै पुष्प कृषकहरूको लागि चाहिँ एउटा अभिभावकत्व प्रदान गरिराखेको अवस्था थियो। पछिल्लो अवस्थामा आएर त्यो पुष्प विकास केन्द्रको कार्यक्षेत्र प्रदेशमा, बागमती प्रदेशमा मात्रै सीमित रहन जाँदा साँच्चीकै भन्दा बागमती प्रदेश बाहेकका अन्य प्रदेशहरूमा पुष्प क्षेत्रको गार्जियनसिप चाहिँ अलिकति कता कता हराइराखेको अवस्था र राज्यले सम्बोधन गर्न नसकिराखेको पनि अवस्था देखिन्छ। केन्द्रीय निकायको रूपमा राष्ट्रिय फलफूल विकास केन्द्रको कार्यक्षेत्रभित्र फलफूल र पुष्प लगायतको क्षेत्रहरू रहँदा रहँदै पनि फार्मको हिसाबले, प्रविधि विकास र विस्तारको हिसाबले त्यस किसिमको जिम्मेवारी युक्त फार्महरू चाहिँ सङ्घीय निकायको माताहतमा नरहेको अवस्थामा कता कता पुष्प क्षेत्रले जति प्राथमिकता पाउनु पर्थ्यो त्यो पाउन नसकेको अवस्था यहाँहरूलाई अवगत नै छ। र सम्भवतः अब लगत्तै हुने पुनर्संरचनाको सन्दर्भमा यो कुरालाई चाहिँ सम्बोधन हुनेछ भन्ने कुरा मैले अपेक्षा पनि गर्न चाहन्छु र कृषि विभाग र कृषि मन्त्रालयबाट त्यसतर्फ पहल भइराखेको बेहोरा पनि मैले निवेदन गर्न चाहन्छु।
पुष्प व्यवसायको सम्भावना दिन प्रतिदिन बढ्दै गएको अवस्था र यसको आवश्यकता पनि र यसको लोकप्रियता पनि बढ्दै गइरहेको अवस्थामा हामीले म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, यो व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ र कसरी आयातलाई प्रतिस्थापन गर्न सक्ने र निर्यात योग्य वस्तु उत्पादन गर्न क्षमतावान बनाउन सकिन्छ भन्ने कुरामा सरकारको विशेष ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। पक्कै पनि यो व्यवसाय गर्दा धेरै खालका समस्याहरू हामीले भोग्नु परिरहेको अवस्था छ। जग्गा प्राप्तिको कुराहरू हुनसक्छ, मल बिउ खादको कुराहरू हुनसक्छ, प्रविधिका कुरा हुनसक्छ, योसँग चल्न सक्ने जनशक्तिको कुराहरू हुनसक्छ र यो व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने पुँजीहरूको व्यवस्थापनको कुराहरू हुनसक्छ। यी चिजहरूलाई सकेसम्म सहज र सरल तरिकाले हाम्रा व्यवसायीहरूले रोजगारी सिर्जना गर्छौँ, आयातलाई प्रतिस्थापना गर्छौँ, यहाँ आवश्यक पर्ने पुष्प र जडीबुटीजन्य उत्पादनहरू गरेर हामीले देशलाई आत्मनिर्भर बनाउँछौँ भनेर लागेका व्यवसायहरूलाई सरकारबाट सक्ने सहयोग सरकारले गरिदिनुपर्छ। चाहे त्यो यो व्यवसाय सञ्चालन गर्दा असर पर्ने नीति नियमहरूको कुरा होस्, त्यसलाई संशोधन गर्ने कुरा होस् र सजिलैसँग ब्याङ्क तथा वित्तीय संस्थासँग हाम्रो पहुँचको कुरा र सरकारले छुट्याएका यो व्यवसायलाई, साना व्यवसायहरूलाई, साना उद्यमीहरूलाई छुट्याएको राहतका कार्यक्रमहरू लक्षित वर्गले सहज तरिकाले प्राप्त गर्ने वातावरण बन्नुपर्छ। अहिले पनि सरकारका नीति तथा कार्यक्रममा, बजेट भाषणमा, मौद्रिक नीतिमा ती कुराहरू आउँछन्, तर त्यो प्राप्त गर्ने कुरा बेलामा चाहिँ वास्तवमा हामी साना व्यवसायीले 100 जनाले पाउने सुविधा एउटै ठुला व्यवसायले त्यो लगिरहेको अवस्था छ।
त्यो रोकेर कम्तीमा लक्षित वर्गले ती प्राप्त सहज तरिकाले प्राप्त गर्ने व्यवस्था भइदियोस् र हामीले निर्यात गर्दाखेरि भोग्नुपर्ने समस्याहरू, त्यसै गरी बाहिरबाट आयात गर्दाखेरि भोग्नुपर्ने समस्याहरूले गर्दाखेरि वास्तवमा व्यवसायमा एउटा उत्साह हुनुपर्ने निराशा भइरहेको अवस्था छ। र हामीले जहिले पनि फुलको आवश्यक पर्ने बेलामा, जुन बेला नेपालको चाडबाड पर्वमा चाहिँ चाड बेला हामीले जहिले पनि त्यो आयात गर्नुपर्ने अवस्था छ, त्यो आयातलाई रोक्नलाई हाम्रा व्यवसायले त्यो उत्पादनहरू गर्न सक्ने के अरे त्यो जुन क्षमता चाहिँ कसरी अभिवृद्धि गर्ने, कसरी उहाँहरूलाई त्यो फुलफिल गर्ने सक्ने बनाउने भन्ने कुरामा चाहिँ सरकारको ध्यान जानुपर्छ। हामीले आवश्यक पर्दाखेरि चाहिँ वास्तवमा ठुलो विदेशी मुद्रा तिरेर चाहिँ बाहिरबाट फुलजन्य वस्तुहरू चाहिँ हामीले आयात गरिरहेका छौँ र स्वदेशमा उत्पादित वस्तुलाई प्राथमिकता राख्ने कुराले सरकारले भनेको छ 15% महँगो भए पनि स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ भनेका हुन्छन्, तर व्यवहार त त्यो लागू हुन सकेको छैन। माननीय मन्त्रीज्यू, म आग्रह गर्न चाहन्छु, वास्तवमा नेपालका व्यवसायहरू सकेसम्म यहीँ काम गरौँ, यहीँ रोजगारी सृजना गरौँ, यहीँ परिवारसँग बसेर आफ्नो व्यवसाय गरौँ भनेर लागिरहेको अवस्था छ। अहिले पछिल्लो समय देशको असहज परिस्थितिले गर्दाखेरि वास्तवमा विदेश पलायन हुने क्रम तीव्र रूपले बढेको छ र यो व्यवसायमा लाग्ने मान्छेहरू पनि बाहिर गइरहेको अवस्था छ। त्यसलाई रोक्नलाई पनि कम्तीमा पनि यो व्यवसायले टिकाएर राख्ने र यसलाई यहीँनिर केही गरौँ भनेर लाग्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन दिने काम गरियोस्। पछिल्लो समय विदेशमा गएर केही सिप आय आर्जन गरेर केही रकमहरू पनि ल्याएर यहीँ केही गरौँ भनेर लागेका व्यवसायी साथीहरू हुनुहुन्छ, तर उसले उत्पादित गरिसकेपछि उसको बजार पाउने व्यवस्था चाहिँ छैन, बजारको समस्या छ। सरकारले कम्तीमा पनि यो बजारीकरण गर्ने कुरा, यो फ्लोरिकल्चरको, यो त पुष्पको बजारीकरण गर्ने कुरा भनेको यस्तै मेला, विभिन्न खालका कार्यक्रमहरू यो स्थानीय स्तरदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रीय लेभलमा चाहिँ प्रदर्शनी स्थलको व्यवस्था गर्ने, प्रदर्शनी गर्दाखेरि सहयोग गर्ने व्यवस्था गरिदिन म आग्रह गर्दै।
नीतिगत, कार्यक्रमगत र अनि कार्यान्वयन अरू केही क्रियाकलापगत सहयोगहरू तिनै तहको सरकारको समन्वय गरिरहेको छ। यद्यपि यहाँ विभिन्न समस्याहरू पनि आयो, त्यसका लागि चाहिँ अब समस्याहरू लगभग हामी सबैलाई जानकारी भएकै छ, त्यसलाई अब समाधानमा जाने। अहिले यहाँहरूले हेर्नुभएको छ, नयाँ सरकार आइसकेपछि 100वटा कार्यसूचीमा पनि निजी क्षेत्रको अगुवाईमा, निजी क्षेत्रको नेतृत्वमा अथवा निजी क्षेत्रलाई नै लिड एजेन्सीको रूपमा मानेको छ र त्यसलाई चाहिँ नीतिगत ब्याकअपहरू दिने हिसाबले सरकारको अब अहिले हामी यसको तयारी पनि रहेका छौँ। त्यसै अनुसार यो नर्सरी क्षेत्रको पनि यो व्यवसायको प्रवर्धनको लागि पनि कृषि विभाग लागि परेको म यहाँ अवगत गराउन चाहन्छु। सरकारले आगामी केही वर्षभित्र 10,000 हेक्टर, खास गरी फलफुलको नर्सरी कुरा गर्नु चाहँदाखेरि 10,000 हेक्टर क्षेत्रफल विस्तार गर्ने फलफुलमा कार्यक्रम रहेको छ। त्यसको लागि हामीलाई लाखौँ करोडौँ हाम्रा बेर्नाहरू आवश्यक छ। त्यसका अघि हाम्रो विभिन्न वक्ताज्यूले भनिसक्नु भएको छ क्वालिटीको कुराहरू, यसलाई आयात निर्यात गर्दाखेरिको सहजीकरणको कुराहरू, क्वारेन्टिनका विषयहरू आएका छन्। त्यसमा यो यस व्यवसायी सङ्घको तर्फबाट पनि हामीलाई विभागलाई ज्ञापन पत्रहरू प्राप्त भएका छन्। केही विषयहरू उहाँहरूले उठाउनु भएको विषयहरू क्रमशः सम्बोधन भइरहेका छन् र केही नीतिगत सम्बोधन गर्नुपर्ने र केही हाम्रो कृषि विधेयक जुन हामीले केही अगाडि तयार गरेका थियौँ उसलाई परिमार्जन गरेर यहाँ केही नीतिगत विषयहरूलाई सम्बोधन गर्ने कुरामा कृषि विभागले कृषि मन्त्रालयसँग समन्वय गरेर अन्य मन्त्रालयसँगको समन्वयमा त्यसको प्रयास गरिरहेको जानकारी गराउन चाहन्छु। र साना तथा मझौला उद्यमीहरूको लागि पनि यहाँ अघि उठेको विषयहरू त्यसलाई पनि अहिले यहाँ हेर्न सक्नुहुन्छ। कार्यसूचीहरूमा अहिले आएको 100वटा कार्यसूचीहरूमा साना तथा मझौला उद्यमीहरूलाई पनि सहयोग गर्ने गरी कार्यक्रम आएको छ। त्यस कारण यो महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ र यसमा नेपालको नर्सरी क्षेत्रमा अलिकति प्रवर्धन गर्नको लागि यस्ता एक्सपोहरूले पनि योगदान गर्छन् र केही यसलाई नियमन गर्ने अथवा यसलाई मापदण्ड अथवा गुणस्तर नियमनको लागि मापदण्डहरू आवश्यकता कुरा पनि यहाँ औँलाइएको छ। त्यसको लागि विभागले धेरै प्रयास पनि गरेको छ, यसमा धेरै एचिभमेन्ट भइ पनि सकेको छ। तर के भने अब निजी क्षेत्रलाई हामी एउटा ट्रस्ट वर्दी निकायको रूपमा हेर्न चाहन्छौँ। यो धेरै कुराहरू नियमन गरेर बाँध्ने भन्दा पनि यहाँको तर्फ पनि अघि यहाँ क्वालिटी कुराहरू पनि आएको थियो, क्वालिटीमा सेल्फ डिक्लेरेसन गर्ने र यहाँहरू त्यसमा अडिग रहने, त्यसले पनि सरकारलाई नियमनमा थप सहज हुन्छ भन्ने अपेक्षा छ। र यहाँहरूबाट यो बेला बेलामा हामीलाई प्राप्त हुने यहाँको तर्फबाट जुन सुझावहरू, मार्गनिर्देशनहरू, त्यसको लागि पनि हामी विभागले सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र आज यहाँ यो एक्सपोमा पुरस्कृत हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म विभागको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र निजी क्षेत्रको यो नर्सरी मात्रै होइन, समग्र कृषि विकासमा हुने प्रयासहरूमा नीतिगत ब्याकअपको लागि विभाग हरदम तयार रहेको भन्दै यो कार्यक्रमको सफलताको कामनासहित म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
कि जति व्यवसायीहरू यहाँ सहभागी हुनुभएको छ, कतिपय यहाँ सहभागी भएर पुरस्कृत पनि हुनुभएको छ। पुरस्कृत हुनुभएका सहभागीहरू सबैलाई मान्य प्रदेश सरकारको तर्फबाट बधाई र जो सहभागी भएर पनि पुरस्कृत चाहिँ हुन सक्नु भएन, आफ्नो प्रयासलाई निरन्तर जारी राख्नुहोस्। आगामी दिनमा तपाईँहरू पुरस्कृत हुने अवस्था बन्न सक्छ। यति नै भन्न चाहेँ।
र बागमती प्रदेश सरकारको तर्फबाट भन्ने भन्दा नि थुप्रै यहाँ वक्ता महानुभावहरूले कतिपय कुराहरू प्रदेश सरकारले अथवा केन्द्र सरकारले यसो गरिदियोस् भन्ने खालको कुरा यहाँ अभिव्यक्ति राखेर जानुभएको छ। धेरै विषयहरू यहाँ जे जति उठे प्रदेश सरकारको तर्फबाट गर्ने कुरा त हामी गर्छौँ, गरिरहेकै छौँ। केन्द्रीय सरकारको तर्फबाट गर्नुपर्ने नीतिका सुधार गर्नुपर्ने कुराहरू कतिपय यहाँ उठ्या छ। जस्तै जग्गाको वर्गीकरणको कुरा, त्यसपछि गएर क्वारेन्टाइनको कुरा, जे जति जे धेरै थुप्रै यहाँ विषयहरू उठाइयो। त्यसमा जग्गा वर्गीकरणको कुरा चाहिँ वास्तवमा एउटा समस्या बनेको छ। यसलाई केन्द्र भूमि सम्बन्धी यो नीति नै त सुधार गर्नका लागि स्थानीय तहदेखि प्रदेशको सिफारिस र केन्द्रीय सरकारसम्म पनि पुग्नुपर्छ यो। त्यो भएको हुनाले गर्दा यसले धेरै अब अहिले वक्ता समय नभएको हुनाले गर्दा मैले भनिनँ, धेरै कुरा यहाँ राख्न चाहिनँ। जग्गा वर्गीकरणको कारणले गर्दा तपाईँहरूले भन्नुभएको पुष्प व्यवसायमा मात्र होइन, तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, मलको आपूर्तिमा समेत पनि यसले असर गरेको छ। मलाई लाग्छ काठमाडौँ उपत्यकाका कुनै पनि नगरपालिकाहरूमा अहिले भूमिको दर्ता गर्दा त्यो दर्ता गर्ने अधिकार, वर्गीकरणको अधिकार स्थानीय तहलाई दिइएको छ। कसैले पनि कुनै जग्गावालाले आफ्नो खेत भूमिलाई कृषियोग्य भूमि भनेर दर्ता गर्नुभएको भने मैले बुझेको छैन। अधिकांशले घर घडेरीकोमा दर्ता गर्नुभएको छ। त्यसले गर्दा नेपाल सरकारको केन्द्रीय तहमा मल वितरण गर्दा समेत पनि भूमिहीन के कृषियोग्य जमिन कति, खेतीयोग्य जमिन कति, औद्योगिक कति भन्ने हिसाबले वर्गीकरण गर्ने एउटा खालको माथिल्लो पोलिसी छ। त्यसले गर्दा मलको आपूर्तिमा समेत पनि यसले समस्या बनाएको छ। त्यो भएको हुनाले गर्दा मैले धेरै पटक यो विषय उठाएको छु। केन्द्र सरकारको हामीले ध्यान आकर्षण पनि बागमती प्रदेश सरकारले गराइसकेको छ यसमा आज लगभग 1-1.5 महिना अगाडि नै। त्यो भएको हुनाले गर्दा यसका लागि हामी सिफारिस गरिदिने बागमती प्रदेश सरकार यो समस्याको बारेमा जानकार छ। तपाईँहरूले जे विषय उठाउनुभयो यसका लागि केन्द्रीय सरकारको ध्यान आकर्षण गर्ने, उहाँहरूलाई हामी यसका बारेमा आवश्यक लबिङ गर्ने काममा हामी ध्यान दिनेछौँ। त्यो सँगसँगै अब बिमाको समस्या, क्वारेन्टाइनको समस्या, बिमा व्यवसायहरूसँग हामीले एकचोटि राखेर कुरा गरेका छौँ। आवश्यक पर्दा तपाईँहरूको सहजीकरणका लागि हामी फेरि बिमा व्यवसायहरूसँग राखेर कुरा गर्ने र प्रदेश सरकारले अथवा केन्द्रले के नीति खालको नीतिगत सुधार गरिदिनु पर्यो, प्रदेश सरकारले कस्तो नीतिगत सुधार गरिदिनु पर्यो, त्यो कुरामा उहाँहरूसँग हामी सल्लाह गर्नेछौँ। र क्वारेन्टाइनसँग सम्बन्धित समस्या पनि केन्द्रीय सरकारसँगै जोडिएको विषय हो। त्यो भएको हुनाले गर्दा अब यसका अतिरिक्त बागमती प्रदेश सरकारको तर्फबाट हुन त यहाँ अगाडिका वक्ताले धेरै कुरा राख्नुभयो। हाम्रो प्रमुख ध्यान भनेको एउटा त व्यावसायिक प्रवर्धनका लागि सरकारले गरिदिनु पर्ने नीतिका सुधारको तहमा नीतिका सुधारका लागि बागमती प्रदेश सरकार तयार छ, हामी गर्न सक्छौँ, गर्न चाहन्छौँ, गरिदिन्छौँ, गर्छौँ। अर्कोतर्फ व्यवसायीहरूले भोगिरहेका अर्को समस्या मैले चाहिँ के देखाएको छु भने तपाईँहरूले अलिकति छिटपुट कुरा त उठ्यो, आन्तरिक उत्पादन र तपाईँहरूले गर्नुपर्ने प्रतिस्पर्धा वैदेशिक विदेशबाट आउने उत्पादनहरूको सँग गर्नुपर्ने प्रतिस्पर्धाको बारेमा पनि हाम्रो ध्यान जानु जरुरी छ। जस्तै अब धेरै पटक भनियो, तर यसमा चाहिँ सबभन्दा बढी नीतिगत हिसाबले सरकारले नीति बनाएको छ। बागमती प्रदेश सरकारको तर्फबाट हामीले गएको दसैँ तिहार अगाडि एउटा खालको स्टेटमेन्ट पनि निकाल्यौँ कि जस्तै प्लास्टिकका फुलहरू नीति त बनाएको छ नि, प्लास्टिकका फुलहरू प्रयोग नगरौँ। कम्तीमा पनि बागमती प्रदेश सरकारको आफ्नो तहका सबै निकायहरूमा हामीले अबदेखि प्लास्टिकका फुलहरूलाई निषेध गर्ने तहमा हामीले निर्णय गरेका छौँ। स्थानीय तहमा पनि त्यो भएको छ, तर त्यसको अनुगमन, बजार अनुगमनको जिम्मा धेरैजसो चाहिँ स्थानीय तहमा छ। त्यो भएको हुनाले गर्दा व्यवसायीलाई प्रवर्धन गर्नका लागि हामीले चाहे त्यो स्थानीय निकाय होस्, स्थानीय तह नगरपालिका, गाउँपालिकाहरू हुन् अथवा बागमती प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, हामी सबैको ध्यान नेपालमा रहेका किसानहरूले उत्पादन गरेका आन्तरिक उत्पादनलाई बढावा दिनका लागि दिने खालको हुनुपर्छ। त्यसका लागि बागमती प्रदेश सरकार सचेत छ। यसका लागि सबैलाई म त्यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको यही मञ्चबाट कि यहाँका काठमाडौँ उपत्यकावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूको यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, हामीले हाम्रा किसानहरूले रोपेका फुलहरू हाम्रा कार्यक्रमहरूमा प्रयोग गरौँ। विदेशबाट आउने प्लास्टिकका फुलले न वातावरणमा सहयोग गर्छ, न त्यसले कुनै खालको आँखाको झिलिमिली बाहेक त्यसले केही पनि गर्दैन। यो जनचेतनासँग जोडिएको विषय पनि छ। यो तपाईँहरूको तर्फबाट पनि, सरकारको तर्फबाट पनि, स्थानीय तहको तर्फबाट पनि गर्नुपर्ने अवस्था मैले देखेको छु। हामीले बागमती प्रदेश सरकारको तर्फबाट हामीले हाम्रा सरकारी कार्यालयहरूले कम्तीमा पनि यस्तो नगर्नका लागि हामीले निर्देशन दिएका छौँ र खरिद गर्दा पनि त्यस कुरामा विशेष हाम्रो ध्यान जाने गरी हामीले कुरा गरेका छौँ। त्यो सँगसँगै अब भूमिका अरू थुप्रै कुराहरू कतिपय कुरा उठाउनुभयो, मैले भनिहालेँ त्यो केन्द्र सरकारसँग जोडिएको विषय छ।
र अब अर्को मुख्य कुरा भनेको यो व्यवसाय लगभग हरेक वर्ष वार्षिक हिसाबले पनि 10-15% भन्दा बढी यसको वृद्धि भइरहेछ। व्यवसायीहरू पनि वृद्धि हुँदै हुनुहुन्छ, तपाईँहरूको व्यापारमा पनि प्रवर्धन भइरहेको देखिन्छ। बजार क्षेत्रमा यसको बढी माग अहिले पनि छ, हामीले सबैले देखिरहेका छौँ। त्यसका अतिरिक्त यसबाट स्वरोजगार उत्पादन गर्न सकिन्छ, यो रोजगारी धेरैभन्दा धेरै उत्पादन गर्न सकिन्छ। यसका बारेमा पनि हामी सचेत छौँ। तर यसका लागि प्रदेश सरकारले गरिदिनुपर्ने नीतिगत सुधारहरूमा हामी विगतदेखि नै लागेका छौँ, हामी फेरि पनि गरिदिन्छौँ। मभन्दा अगाडि बोल्ने हाम्रो रविन्द्र थापाजीले धेरै कुरा पुष्प विकास केन्द्रको कार्यकारी अहिले भइरहेको कार्यालय प्रमुखले यहाँ बताइसक्नुभयो, म दोहोऱ्याउन चाहन्न। बागमती प्रदेश सरकारले आगामी बजेटमा पनि अहिले जति रकम हामीले यसलाई छुट्याएका छौँ प्रवर्धनका लागि, त्योभन्दा बढी थप रकम छुट्याउनका लागि हामी तयार छौँ। नर्सरी महासङ्घका अध्यक्ष, व्यवसायी महासङ्घका अध्यक्षज्यूले मलाई भन्दै हुन्थ्यो अलिक भर्खरै, हामी केही केही कार्यक्रमहरू तपाईँहरू समक्ष लिएर आउँछौँ भन्नुभएको छ। ठिक छ, बागमती प्रदेश सरकार तपाईँलाई हामी स्वागत गर्न चाहन्छ। तपाईँहरूको लागि नै, तपाईँहरूको प्रवर्धनका लागि नै, तपाईँहरूको व्यावसायिक प्रवर्धनका लागि नै सरकार बन्या हो। त्यसका लागि तपाईँहरूका समस्या समाधान गर्नका लागि हामी तयारै छौँ। तर तपाईँहरू आफै पनि अलि बढी प्रतिस्पर्धी हुनुपऱ्यो, मेहनती हुनुपऱ्यो, लाग्नु पऱ्यो। र यो कुरा चाहिँ कतिपय कुरा स्थानीय तहलाई झकझक्याउने, प्रदेश सरकारलाई झकझक्याउने, केन्द्रीय तहलाई झकझक्याउने कुरामा तपाईँ हामी सामूहिक हिसाबले लागौँ भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको चाहे त्यो मलको आपूर्तिको कुरा होस्, चाहे त्यो बिउको आपूर्तिको कुरा होस्, तपाईँहरूको व्यावसायिक प्रवर्धनका लागि बिउ अन्य खालका विषयका कुराहरू हुन्। र त्यो सँगसँगै अब हामी अझभन्दा बढी, अहिलेभन्दा बढी प्राविधिक अथवा उच्च प्रविधियुक्त क्षेत्रमा प्रवेश गर्नुपर्नेछ। एउटा त हामीले स्थानीय तहमा रहेका बोट बिरुवालाई संरक्षण गर्नुपर्ने, अर्कोतर्फ अन्तर्राष्ट्रिय बजारबाट आउन सक्ने यस्ता खालका व्यावसायिक फुलहरूको प्रतिस्पर्धामा यसका ल्यान्डस्केपिङका कुरा होस्, यो नर्सरी व्यवसाय भनेर त सबै कुरासँग जोडिएको कुरा हो। यो ल्यान्डस्केपिङ गर्नेदेखि लिएर फुलको प्रवर्धन गर्ने एउटा यो एक खालको कला पनि हो। यो नर्सरी व्यवसाय भनेर चाहिँ कला पनि हो। त्यो भएको हुनाले गर्दा आफ्नो सिपलाई परिमार्जन गर्ने, अन्य विदेशी प्रतिस्पर्धीहरूभन्दा पनि राम्रो गर्ने तहमा पनि तपाईँ हामी जानुपर्छ। यसका लागि तालिमको व्यवस्था गर्ने, प्रविधिको व्यवस्था गरिदिने, अन्य खालका टेक्निकल सपोर्ट हामीले सरकारको तर्फबाट के गरिदिनुपर्छ त्यसमा गर्ने कुरामा हामी गर्न तयार छौँ। त्यसका अतिरिक्त अर्को तपाईँहरूले कुरा नउठाउनु भए पनि बागमती प्रदेश सरकारको तर्फबाट हामी जे जति यस क्षेत्रमा अनुदानको व्यवस्था हामीले विगतमा गरिरहेका छौँ, त्यो अनुदानलाई अबको दिनमा हामी धेरै खालका धेरै अनुदानहरू राख्ने भन्दा पनि उत्पादनका आधारमै दिने अनुदान र युवा लक्षित अनुदान बाहेक अरू सबै अनुदानहरूलाई हामीले रद्द गर्न लागिरहेका छौँ। अब हामीले दिने अनुदान भनेको उत्पादनका आधारमै दिने अनुदानलाई हामी निरन्तरता दिन्छौँ र युवा लक्षित अनुदानलाई हामी निरन्तरता दिन्छौँ र ब्याज अनुदान व्यवसाय ब्याङ्कबाट तपाईँहरूले व्यवसायीहरूले ब्याज लिनुभएको छ, ऋण लिएर काम गरिरहनु भएको छ, तर तपाईँहरूले ऋण तिर्न सक्नु भएन भने त्यस्ताका लागि 6% रकमसम्मको ब्याज प्रदेश सरकारले तिर्दिने गरी त्यो खालको कार्यक्रम हामी अब लिएर आउँदैछौँ। त्यो भएको हुनाले गर्दा त्यसका अतिरिक्त सानातिना अरू अनुदानका कार्यक्रमहरू चाहिँ हटाउने, किनभने अनुदानले व्यवसायहरूलाई अलि अल्छी बनाएको हो कि जस्तो पनि हामीले देख्यौँ। त्यसका अतिरिक्त गुनासो पनि धेरै देखियो कि अनुदानमा हिनामिना भयो अथवा आफ्नो र अर्को छुट्याइयो, यावत कुराहरूको गुनासो हामीले बजारमा सुन्छौँ। त्यो भएको हुनाले गर्दा अब त्यस्ता गुनासाहरू आउने अवस्था हामी बनाउँदैनौँ। तसर्थ मैले यहाँहरूलाई भनिहालेँ, नर्सरी व्यवसाय अरू व्यवसायभन्दा अलिक फरक हो, व्यावसायिक पनि हो, एक खालको कलात्मकता युक्त काम पनि हो, यो सिपयुक्त काम पनि हो यो। त्यो हुनाले गर्दा तपाईँहरूको यो व्यवसायलाई प्रवर्धन गर्नका लागि बागमती प्रदेश सरकार सधैँ छ, तपाईँहरूको साथमा छ। यति भन्दै जति व्यवसायहरू आज सहभागी हुनुभएको छ, तपाईँको आजको कार्यक्रमबाट व्यवसाय प्रवर्धनमा यसले उल्लेखनीय फड्को मार्न सकोस्, तपाईँहरूको व्यवसाय अझ अभिवृद्धि हुँदै जाओस् र तपाईँहरूको साथमा प्रदेश सरकार सधैँ छ भन्ने कुराको अभिव्यक्ति राख्दै आज पुरस्कृत हुनुभएकालाई र सम्मानित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, व्यवसायहरू सबैलाई हार्दिक बधाई समेत दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
15 गते विधिवत दर्ता भई विभिन्न कार्यक्रम गर्ने क्रममा यो तेस्रो नेसनल हर्टिकल्चर एक्स्पो चाहिँ आजदेखि हामी 23 गतेसम्म यही स्थानमा गरिरहेका छौँ। यसमा चाहिँ हामीले प्रमुख अतिथि मन्त्रीज्यू लगायत अतिथिज्यूहरूलाई चाहिँ आसन ग्रहण गराएर हाम्रो यो प्रदर्शनी अवलोकन गराउँदाखेरि यो व्यवसाय प्रवर्धन हुन्छ भनेर चाहिँ हामीले यो अवलोकनका लागि पनि र यो आफ्नो मन्तव्यसहित यो व्यवसाय कसरी प्रवर्धन गर्ने भन्नका लागि चाहिँ हामीले यहाँ मञ्चमा बोलाएको अवसरलाई सदुपयोग गर्दै नर्सरी व्यवसायी सङ्घ नेपाल भनेको चाहिँ पुष्प, फलफुल, जडीबुटी र कृषि वनका चाहिँ चारैवटा विधालाई समेटेर स्थापना भएको यो व्यवसायी सङ्घ हो। यसको चाहिँ हाम्रो नेपाल अधिराज्यभरि पुष्पमा चाहिँ 751वटा नर्सरी र जम्मा 2.30 अर्बको कारोबार भएको, फलफुलमा 550वटा नर्सरीले चाहिँ 1 अर्ब 65 करोडको कारोबार गरेको, कृषि वनमा चाहिँ 2200वटा नर्सरी र 88 करोडको कारोबार, जडीबुटीमा 400वटा नर्सरीले चाहिँ 1.60 अर्बको कारोबार गरेर टोटल कारोबार चाहिँ 6.43 अर्बको कारोबार गरिरहेको संस्थाले हामीले प्रत्येक वर्ष यो हर्टिकल्चर एक्स्पो गरिरहँदाखेरि सरकारले बजेट बनाउने, स्थानीय तहहरूले बजेट बनाउने र हाम्रो कार्यक्रम सँगसँगै हुन्छ। यस्तो कार्यक्रममा चाहिँ नर्सरी व्यवसायलाई प्रवर्धन गर्नलाई चाहिँ कसरी सहकार्य गर्न सक्छौँ भनेर हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारमा हामीले लबिङ गर्दै गर्दाखेरि पनि बल्ल बल्ल अब गत वर्ष चाहिँ एउटा कार्यक्रममा वन मन्त्रालयले नर्सरी व्यवसायीलाई चाहिँ तालिमको शीर्षकमा थोरै बजेट छुट्याइएको थियो। त्यो बजेट पनि त के भएछ भने बजेट छुट्याउँदाखेरि चाहिँ कोड अलिकति तलमाथि भएर हाम्रो सम्पूर्ण नर्सरी व्यवसायीले चाहिँ त्यो कार्यक्रमबाट लाभ लिन नसक्ने देखेको हुँदा हामीले त्यो कार्यक्रम स्वीकारेनौँ। कार्यक्रम बनाउँदाखेरि नर्सरी व्यवसाय सङ्घले चाहिँ यो हाम्रो भनौँ अहिले आजको हाम्रो प्रमुख अतिथि मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले चाहिँ के ख्याल गर्नु पऱ्यो भने हाम्रो यो प्रदेशको 13वटा जिल्लामा सम्भावना के के छ त, कुन जिल्लामा पुष्पको छ, कुन जिल्लामा फलफुलको छ, कुन जिल्लामा जडीबुटीको छ, कुन जिल्लामा अन्य कृषि वनको छ, अध्ययनको लागि मात्रै भए पनि केही बजेट छुट्याएर सहकार्य गर्ने वातावरण मिलाउनुहुन्छ भनेर अहिले उहाँले प्रतिबद्धता पनि दिइसक्नु भएको छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। प्रतिबद्धता दिँदै गर्दाखेरि कहिलेकाहीँ बजेट छुट्याउँदाखेरि कोड नमिल्दाखेरि हाम्रो व्यवसायीले चाहिँ कुनै पनि त्यहाँबाट लाभ लिनलाई अलिकति गाह्रो, कोड फरक हुने बित्तिकै सरकारी उहाँले कार्यक्रम गर्नुपर्ने, उहाँको तर्फबाट गर्दाखेरि सरकारी कर्मचारीलाई तालिम, हामीले तालिमकोमा भोगेको एउटा गुनासो मात्रै यहाँ मैले पोख्न चाहेँ। अनि सरकारी निकायले कर्मचारीले मात्रै तालिम लिन पर्ने, हाम्रो व्यवसायीले कुनै पनि त्योबाट चाहिँ तालिममा सहभागी नै हुन नपाउने अनि हामीले सञ्चालन गर्न नपाउने हुँदाखेरि त्यस्तो खालको बजेट चाहिँ छुट्टिनुभन्दा नछुट्टिनै राम्रो होला। अब यो बजेटको छुट्टिने बेलामा पनि हामी अझै पनि मन्त्रालय लगायत स्थानीय सरकार, केन्द्रीय सरकारमा हामी लबिङ गर्नेछौँ। नर्सरी व्यवसायी सङ्घ नेपाललाई चाहिँ हामी देशभरि फैलाउने क्रममा चाहिँ अहिले हामी 20वटा जिल्लामा पुगेका छौँ। अझै हामी यो फैलाउँदै गएर चाहिँ देशव्यापी गरेर हामी महासङ्घमा जाने प्रतिबद्धता पनि अहिले मैले मन्त्रीज्यूसँग कुरा गरिसकेका छु। नर्सरी व्यवसायको प्रवर्धन गर्नलाई चाहिँ सम्भावना के छ, सम्भावना अध्ययनको लागि मात्रै भए पनि केही बजेटको चाहिँ हामीले अपेक्षा गरेका छौँ। हाम्रो चाहिँ अब यो यत्रो एक्सपो गरिरहँदाखेरि सरकारी निकायले हामीलाई अब मेला शीर्षकमा उहाँहरूसँग बजेट छैन, बजेट हुँदाखेरि पनि यत्रो आयोजना गर्दाखेरि मन्त्रालयले छुट्याएको बजेट चाहिँ के हुँदो रहेछ भने एउटा प्रदर्शनी मेलामा चाहिँ 1 लाखसम्म मात्रै दिन पाउने हुँदो रहेछ। अब त्यो हुँदाखेरि केही न केही त सहयोग भयो, तर पनि यो खर्च अनुसारको यो व्यवसाय प्रवर्धन गर्ने सम्पूर्ण व्यवसायको लागि हितको लागि गर्दाखेरि त्यति बजेट पनि अलिक अपुग हो कि जस्तो मलाई लागेको हुन्छ। अहिले मन्त्रीज्यूले राखिसक्नुभयो यो विभिन्न कुराहरू, पूर्व वक्ताहरूले पनि धेरै कुरा राखिसक्नु भएको। अब हामी पनि यो वर्षलाई अब ठ्याक्क बजेट हाल्ने बेला भयो, मन्त्रीज्यू हाम्रो साथमा हुनुहुन्छ। यो बागमती प्रदेशमा चाहिँ केही न केही नयाँ गर्ने गरी बजेटको लागि पहल गर्नुहुन्छ भन्ने हामीले आशा गर्दै।